मैले कति रो, मैले कति, किन लाइयो दारो पिरती चाँदी र यहाँले, चाँदी र यहाँले, गरिमा ढिलो छैन तिम्रै मायाले। रो मैले कति, रो मैले कति, किन लाइछु दारो पिरती चाँदी र यहाँले, चाँदी र यहाँले, गरिमा ढिलो छैन तिम्रै मायाले, चाँदी र यहाँले, गरिमा ढिलो छैन तिम्रो मायाले। बैगुनीको चाल सुन्दा कहिले त, चाल सुन्दा कहिले त, मार्यो माया भन्छु के मैले त चाँदी र यहाँले, चाँदी र यहाँले, गरिमा ढिलो छैन तिम्रै मायाले। चाल सुन्दा कहिले त, चाल सुन्दा कहिले त, मार्यो माया भन चुके मैले त चाँदी र यहाँले, चाँदी र यहाँले, गरिमा ढिलो छैन तिम्रै मायाले, चाँदी र यहाँले, गरिमा ढिलो छैन तिम्रै मायाले।
फेरि गाउनु म झन् रेकर्डै गरेको छैन।
छोरीको रेकर्ड छँदै छ नि। बिर्सियो त।
बसेर वै काम गरेको दाजुभाइ, काम गरेको दाजुभाइ, दिन दिन मेरै भो टाढा पाइ चाँदी र यहाँले, चाँदी र यहाँले, गरिमा ढिलो छैन तिम्रै मायाले, चाँदी र यहाँले, गरिमा ढिलो छैन तिम्रै मायाले। कति मलाई पर्थ्यो नि पिरै पिरी, पर्थ्यो नि पिरै पिरी, हिँड्नु पर्थ्यो खोलाको तिरै तिरी चाँदी र यहाँले, चाँदी र यहाँले, गरिमा ढिलो छैन तिम्रै मायाले। पर्थ्यो नि पिरै पिरी, पर्थ्यो नि पिरै पिरी, हिँड्थी रुँदै खोलाको तिम्रो मायाले।
नमस्कार, नमस्कार, हजुरलाई धेरै धेरै नमस्कार है। अहिले यो उमेरमा हुनुहुन्छ र पनि यति मिठो, यति एकदम सुरिलो भाका लस्काएर गाउनुहुन्छ। हजुर अहिले कति वर्ष हुनुहुन्छ, नढाँटिकन भनिदिनु त।
म 60मा लागेँ, 60।
60 वर्ष लाग्नुभयो। हजुर, 60 वर्ष लाग्नुभयो। म लगभग 40 वर्ष लाग्नु लागेको छु। मभन्दा लगभग अब 22 वर्ष जति जेठो हुनुहुँदो रहेछ हजुर है। भनेपछि
बाबुहरू जन्मिएकोदेखि दाइलाई चाहिँ बोकेरै हिँडेँ। पूजामा जाँदा रातभरि रातभरि लिन्थेँ काखमा, उसले पिसाब फेर्न जाने तातो हुन्थ्यो। त्यसरी लिन्थेँ दाइलाई। अनि भाइलाई चाहिँ अलिअलि लिनु पाएँ, त्यति लिनु पाइनँ। 23 वर्षको उमेरमा मेरो बिहा भयो। त्यहाँबाट मैले तिन छोरा तिन छोरी जन्माएर हुर्काएँ। केही अवस्थामा भयो, पाँच छवटा नाति नातिना छ। तर गीत गाउन त मलाई बुढाले गराउँदैन, गीत गाइहिँड्ने हो, नाचिहिँड्ने हो।
एकदम राम्रो हजुर। एकदम राम्रो हजुर, मलाई एकदम खुसी लाग्यो। हजुरसँग भेट भएर मैले धेरै पछि भेट्न पाएँ। हजुरलाई मैले भोलिको लागि निम्तो गर्छु। भोलि चाहिँ एकचोटि हाम्रो घर आउनु पर्यो, नभए म लिन आउँछु।
होइन, होइन, नमस्कार त।
म लिन आउँछु हजुरलाई।
मेरो आज धान काट्ने, आज दिनको धान फाल्यो।
होइन, ठिकै छ, भोलि अब त्यस्तै हो, हाम्रो पनि पाकेको छ।
म फेरि आउँछु।
भोलि म हजुरलाई लिन आउँछु, हाम्रो बुवासँग हजुरलाई भेट गराउँछु म।
ए, मामाको फोटो लिएर आउँछु म मङ्सिरमा, मामाको फोटो। तर मेरो मामा भएको फोटो मलाई पनि दिनुपर्छ, ठुलो बनाउनु मलाई मन छ।
म दिन्छु, अहिले हुनुहुन्छ होइन मेरो बुवा, तर हजुरले भेट्नु।
म भेट्छु पनि, म घरबाट आउनुपर्छ, मेरो मामालाई भेट्नु त म घरबाट आउनुपर्छ, मेरो लेखको केही चिज लिएर आउँछु मेरो मामा छेउमा। अनि म मामाको फोटो ल्याउँछु भाइहरूको हातमा, ठुलो भाइले मागे।
होइन, हजुरको कुरा मैले आज गरिदिएँ बुवासँग।
हजुर।
एकदम बुवा यस्तो मिठास हाँस्नुभयो है, खुसी भएर हो र आएको थियो। छ कि छैन भनेर सोध्नुभयो। मैले त आज उहाँ गइसक्नुभयो भन्ने मलाई थाहा भएन होइन। तर ल छोडिदिनु, भोलि चाहिँ हजुर आउनुपर्छ। म आज गएर बुवालाई भनिदिन्छु म।
माया गर्ने कि मामाले मलाई?
म आज होइन, भोलि बिहान भन्छु। सुन्नुभयो?
होइन।
भोलि बिहान हजुर आउँदै हुनुहुन्छ भन्छु म। ल, खाना उतै खाने गरेर आउनु ल।
ठुलो मामा होइन, सानो मामा।
होइन, ठुलो मामाहरू के, ठुलो मामा सबै धेरै भाइ मामा छ, सबै मामाहरू के अचम्मै माया गर्ने मलाई।
अहिले
होइन, होइन, छ नि, म छ नि, छ।
टाढो परिन्छ अहिले। अब
बोल्नुहुन्छ, फोन हानिदिउँ बुवालाई।
आउनु।
ए, बोल्छु नि, बोल्छु।